आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले एसएलसी एससी पास गरेका र +2 पास गरेका 12 जना कर्मचारीहरू खोजेको छ। यो भ्याकेन्सीको बारेमा छलफल गर्नेछौँ। कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कतिजना मागिएको छ भन्ने विषयमा हामी डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। लामो समयदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। यो अलिकति हाम्रो यो जेठ असारको क्लोजिङको समय अनि स्वास्थ्य अवस्थाको कारणले गर्दा लामो समय मैले युट्युबमा काम गर्न सकिनँ, हजुरहरूलाई सेवा दिन सकिनँ। आजबाट चाहिँ म नियमित रूपमा आफ्ना प्रस्तुतिहरू यहाँलाई दिनेछु भन्ने अपेक्षा व्यक्त गर्न चाहेँ र म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। यो चाहिँ नागरिक शिक्षा अभियान भनेको छ। यो 2083 साल 4 महिना 26 गते चाहिँ नि पहिलोपटक प्रकाशित गरिएको छ भनेर भनेको छ। यसमा परिचयमा के भनेको छ भने यो नेपाल मतदाता अधिकार मञ्च एनबीआरएफले युरोपियन युनियनको आर्थिक सहयोगमा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको मर्यादा तथा राजनीतिक सहभागिता प्रवर्धन द लेम भन्ने एउटा परियोजना सञ्चालन गर्दैछ, जसमा दलित अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्था जस्तै डिडिएएन अनि पर्पल फाउन्डेसन जसमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिएको छ भने यो समन्वयक समानता नेपाल र युवाले चाहिँ नि यसमा साझेदार संस्थाको रूपमा काम गरिरहेका छन् र यो 3 वर्ष एउटा परियोजना हो जुन चाहिँ रौतहट जिल्लाको चाहिँ चन्द्रपुर र गुजरा नगरपालिका र काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल र बनेपा नगरपालिकामा यो चाहिँ सङ्घीय तहमा चाहिँ नि काठमाडौँबाट चाहिँ कार्यान्वयन भइरहेको छ प्रोजेक्ट भनेको छ। द क्लेम परियोजनाले अपाङ्गता भएका व्यक्तिहरू तथा अन्य सीमान्तकृत समुदायहरूको नागरिक राजनीतिक अधिकारको बारेमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ यो भ्याकेन्सी चाहिँ नि पब्लिस गरिएको छ भनेर भनेको छ। यसमा नेपालमा मतदाता अधिकार मञ्चको एउटा नागरिक शिक्षा सहजकर्ताको रूपमा यसले कर्मचारी खोजेको छ र यो पोजिसन चाहिँ नागरिक शिक्षा सहजकर्ता हो, रहेको छ 12 जना सङ्ख्या चाहिँ नि। अनि यो चाहिँ काभ्रेको पाँचखाल नगरपालिकाको लागि 3 जना, जसमा कम्तीमा अपाङ्गता भएको व्यक्ति 1 जना र महिला 1 जना र अन्य गरेर 3 जना रहेको छ। काभ्रेकै बनेपाको लागि पनि 3 जना, सेम छ यो, अपाङ्गता 1 जना, महिला 1 जना र अन्य 1 जना। त्यसै गरी रौतहटको चन्द्रपुर नगरपालिकाको लागि 3 जना र रौतहटकै गुजरा नगरपालिकाको लागि 3 जना गरेर 12 जना कर्मचारी खोजेको छ। अब नागरिक शिक्षा सहजकर्ताको जिम्मेवारी भूमिका के रहन्छ भन्ने बारेमा अलिकति खुलाइएको छ, हेरौँ। जसमा शिक्षा सहजकर्ताको तालिमहरूमा चाहिँ सहभागी हुने, समुदाय स्तरमा सञ्चालन हुने नागरिक शिक्षा कक्षा सञ्चालन कार्ययोजना तयार गर्ने र बैठकमा सहभागी हुने, कार्ययोजना अनुसार समुदायमा नागरिक शिक्षा सञ्चालन गर्नुपर्ने वडा कार्यालय वा जनप्रतिनिधिहरूसँग समन्वय गर्ने, नागरिक शिक्षा कक्षाका लागि समुदायमा पुगी लक्षित सहभागीहरूको परिचालन र आमन्त्रण गर्ने, कक्षा सञ्चालन गर्ने स्थानको व्यवस्थापन र समन्वय गर्ने, नागरिक शिक्षा कक्षा तोकिएको विभिन्न प्रक्रिया अनुसार सञ्चालन गर्ने अनि लगायतका कुराकानीहरू चाहिँ लामो छ। अनि आवश्यक न्यूनतम योग्यता कस्तो व्यक्तिले अप्लाई गर्न सकिन्छ त नि भन्दा सहजकर्ताको उमेर कम्तीमा 18 वर्ष पुरा भएको, कम्तीमा एससी एसएलसी उत्तीर्ण गरेको वा सो सरहको शैक्षिक योग्यता हासिल गरेको र 10+2 गरेको र स्नातक गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। अपाङ्गता भएका व्यक्तिहरू मानवाधिकार, लोकतन्त्र, निर्वाचन, समावेशीकरण तथा लैङ्गिक समानता सम्बन्धी ज्ञान र रुचि भएको, स्थानीय समुदायसँग समन्वय गरी कक्षा सञ्चालन तथा सहजीकरण गर्न सक्ने भनेको छ। अब कुन कुन जिल्लाको कुन कुन ठाउँ हामीले भनिसक्यौँ। अब अनि कसरी छनौट गरिन्छ त नि भन्दा पहिला सिभी पठाइन्छ, हामीले सिभीलाई मूल्याङ्कन गरिन्छ अनि रिफरेन्स राखिएको हुन्छ सिभीमा, त्यो भएर तपाईँ कस्तो हुनुहुन्छ, काम कसरी गर्नुहुन्छ भन्ने कुरा रिफरेन्स चेक गरिन्छ र अन्तर्वार्ता लिइन्छ भनेको छ। त्यसपछि हामीले अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने त भन्दा निवेदन भनेको हामीले एप्लिकेसन लेटर बनाउनु पर्यो, हाम्रो सिभी चाहियो र सिभीमा 2 जना व्यक्तिहरूको रिफरेन्स राख्नु पर्यो, डिटेलहरू राख्नु पर्यो अनि तपाईँको नागरिकता, शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्रहरू तयार गरेर हामीले चाहिँ डकुमेन्टहरू पठाउनु पर्यो। कसरी र कहाँ पठाउने भन्दा इच्छुक उम्मेदवारहरूले 2083 सालको भदौको 9 गतेभित्र।
25 अगस्त 2026को कार्य समयभित्र चाहिँ नि माथि भनेको डकुमेन्टहरू यो इमेल ठेगाना career.nbrf@gmail.com, फेरि गर्ने career.nbrf@gmail.com हजुरहरूले पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।